केजी खसीको मासु किन्नु भने 5 केजी दिनु फ्रीमा दिने अरे होइन, तर घन्टीमा भोट हाल्नु भनेका रहेछन्।
अच्छा, यस्तो अफर,
मासुवालालाई पनि किनिसकेछन् क्या त्यहाँनिर, यस्तो अफर आइरहेको रहेछ, 5 केजी फ्री अरे।
यस्तो अफर 5 केजी किन भने
मान्छे चाहिँ अब फेसबुकको उमा लैलैमा होइन, एउटा उको लैलैमा चाहिँ उनीहरूले भोट दिन्छन् भने त यो देश त सक्यो नि त उनीहरूले होइन।
तपाईँहरूको क्षेत्र। दर्शक पनि यति बेला हामी झापा क्षेत्र नम्बर 3 मा छौँ। अगुवा श्रमदाता समिता राई, जो उहाँले यहाँ श्रम अभियान सुरुवात गर्नुभयो। हर्क साम्पाङको एउटा सिद्धान्तलाई राम्रो ठानेर अथवा व्यवहारिक रूपमा ठानेर म धेरै लामो भूमिका नहेरिकन उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते भाइ, सबैजनालाई जय श्रमदान।
यो श्रम अभियान तपाईँले कसरी सुरुवात गर्नुभयो र किन गर्नुभयो?
हजुर, अब सुरुदेखि नै अलिकति म भन्न चाहन्छु होइन। हर्क साम्पाङ सरले मेयर जितिसकेपछि 3 हप्तादेखि नै उहाँको अभियानमा म साथ दिँदै आइरहेको छु। उहाँले जब चुनाव जितिसकेपछि चाहिँ 3 दिनदेखि नै खोला खाल्ची घुमेको देखेँ होइन। त्योभन्दा अगाडि पनि मैले उहाँको युट्युबहरूमा धेरै देखेको थिएँ र उहाँको विचार र मेरो विचार चाहिँ 80% मिल्ने भएको हुँदाखेरि म चाहिँ उहाँको अभियानलाई जसरी पनि साथ दिन्छु भनेर म लागि परेको थिएँ। र लाग्दा लाग्दै म झापा भद्रपुरको ठाउँदेखि राति 3 बजी उठेर म धरान 7 बजी पुग्थेँ होइन, घरदेखि 4:30 4 बजी हिँडेर। त्यसरी 2 वर्षसम्म मैले लगातार धरानमा श्रम अभियानमा साथ दिएँ। र उहाँ सरले एक दिन चाहिँ भन्नुभयो, यत्रो टाढोबाट आउनुहुन्छ तपाईँ, त्यहाँ पनि यसो सङ्गठन बनाउनुपर्छ भन्ने कुरा गर्नुभयो। र उहाँले भनेको एक हप्तामै मैले यहाँ चाहिँ स्वतन्त्र नारी समाज गठन गरेर हामीले 4-5 जना साथीहरू भेला भएर चाहिँ हामीले गऱ्यौँ, श्रमदान गऱ्यौँ। र सुरु सुरुमा श्रमदान गर्दाखेरि मान्छेले खिसी टिउरी पनि गरे, मलाई पनि होइन, हर्केले ढुङ्गा बोकेर देश बन्छ र भन्नेहरू पनि धेरै थिए। तर पनि हामीले निरन्तर साथ दिए आयौँ, कसैको कुरा पनि नसुनिकन हामी दुईजना, कहिले त हामी 4जनाले मात्रै पनि श्रमदान गऱ्यौँ र पनि हामीले हरेस नखाइकन हामीले गर्दै गर्दै आउँदाखेरि 17 हप्ताको अभियानमा चाहिँ साथीभाइहरू धेरै जुट्नुभयो। त्यतिखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। र अहिले झापा यो भद्रपुरमा चाहिँ 77 हप्ताको श्रम अभियान आइपुग्दाखेरि धेरै साथीभाइहरू श्रमदाताहरू भेला हुनुभएको छ होइन। कहिले चाहिँ हामी सयौँको सङ्ख्यामा हुन्छौँ भने अहिले चाहिँ हाम्रो चाहिँ 4वटा वडामा चाहिँ लगातार यो श्रम अभियान भइरहेको छ।
अहिले श्रमदाताहरू अधिकतम कति सङ्ख्यामा भेला भइरहेका छन्?
अहिले चाहिँ हामी 400-500 पनि हुन्थ्यौँ एकमुष्ट गर्दाखेरि चाहिँ होइन, तर अहिले चाहिँ हामीले वडा वडामा बाँडेर गर्दाखेरि एउटा वडामा 100-150 जना चाहिँ भेला हुन्छन्।
चुनावको माहौलमा अहिले चलिरहेको छ, व्यापक चुनावको प्रचार पनि भइरहेको छ।
हजुर हजुर,
तपाईँको क्षेत्र नम्बर 3 मा कस्तो माहौल बनिरहेको छ?
एकदमै राम्रो छ। हामी अहिले भेटघाट कार्यक्रममै छौँ होइन। र उहाँहरूको प्रतिक्रिया चाहिँ एकपटक चाहिँ हर्क साम्पाङलाई हेर्नुपर्छ भन्ने छ जनताको।
क्षेत्र नम्बर 3 का जनताहरूले हर्क साम्पाङलाई भोट दिन्छन् त?
दिनुहुन्छ, एकदमै दिनुहुन्छ। अब धेरै पार्टीहरू हेऱ्यौँ।
यहाँ त बढी नाकको चर्चा हुन्छ अरे, जुगाको लडाइँ हुन्छ अरे।
हजुर, हामीले चाहिँ त्यस्तो त्यो भावनाले हिँड्दैनौँ होइन। अब हजुर हजुर होइन,
तपाईँ हिँड्नु भएको छैन, तर यहाँ अधिकांश जनताहरू नाक हेर्नुपर्छ भन्छन् अरे।
भन्छन् होला, तर नाक हेरेर उहाँहरू चाहिँ कुन देशमा बस्नुहुन्छ अरे त होइन? आखिर यही देशमा त हेर्ने होला नि त।
यो देशको प्रधानमन्त्री बन्नलाई अलिकति नाक चुच्चो हुनुपर्छ पनि भन्छन् अरे।
सुन्नु न, हामीले कहिले हेऱ्यौँ त्यसरी होइन? हामीले त केपी बालाई पनि भोट दिएको हो नि होइन, कृष्ण सिटौलालाई पनि भोट दिएको हो नि त, तर हामीले नाक हेरेनौँ नि होइन। नाक हेर्ने भए त होइन, नाक हेर्ने भने त काङ्ग्रेस एमाले अहिलेको राप्रपाको अध्यक्ष को छ त होइन?
के छ त? तपाईँले हेर्नु भएन?
त्यसमा पनि हाम्रो मान्छेहरू कुदिरहेका छन् त अगाडि पछाडि भएर होइन। तर हामीले चाहिँ जात छुटाउनु हुँदैन, उनीहरूले जात छुटाइराखेको छन् होइन, देखियो, तर हामी जात छुटाउँदैनौँ होइन।
देखियो त्यो हर्क
तर उनीहरू चाहिँ किन जात छुटाउँछ त?
साम्पाङ कार्यक्रमहरूमा देखिएन।
यहाँनिर गर्न खोजेको चाहिँ के त उनीहरूले जात छुटाएर? हामी त मिलेर बसेको समाज हो नि त होइन। यहाँ पनि नाक छुटाउनु उहाँहरू आउनु भएको छ होइन, सबैजना आउनु भएको छ यहाँनिर श्रमदानमा। को यहाँ के अरे नाक थेप्चे मात्रै आउनुपर्छ भन्ने छैन। हामीले त सबैलाई आह्वान गरेको छौँ, हामीले त सबैलाई श्रममा जोड्ने गरेको छौँ।
तपाईँहरूलाई त्यस्तो फिलिङ चाहिँ हुन्छ हुँदैन? जब तपाईँहरूले कार्यक्रम सम्मान गरिरहँदाखेरि सभा कार्यक्रमहरू अथवा यस्तो श्रमदान गरिरहँदाखेरि त्यहाँ नाकको एउटा पहिचान भइरहेको, नाकको चाहिँ विभेद भइरहेको जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ लाग्दैन, किनभने म त्यो सोचमा छुइनँ होइन। म एकदमै हाम्रो देशमा चाहिँ दुई प्रकारका मान्छेहरू छन्, एउटा महिला पुरुष भन्ने खालको मान्छे हो म होइन। त्यो भएको कारणले गर्दाखेरि म यो जातिवादीतिर पनि म जान्न, जातिवाद हुनु हुँदैन भन्ने म पक्षको मान्छे हो होइन।
तर त्यस्तो माहौल त जनायो नि त,
उनीहरूले जनाउँछन् भने उनीहरूको फाल्टु कुरा हो होइन।
देखियो नि त
उनीहरूले जनाउँछन्, उनीहरूले चाहिँ अब यो के के गराउँछन् भने उनीहरूको कुरा हो होइन। तर हामी जनता सचेत भइसकेको छौँ।
कि देश त नाकले बनाउँछ जस्तै देखियो नि त माहौल, नाकले बनाउने रहेछ, विचार भिजन भन्दा पनि नाक ठुलो, त्यस्तै माहौल देखियो क्या यहाँ।
यता सुन्नु न, त्यसो हो भने होइन, त्यो नाक चुचेकै कुरा गर्नुहुन्छ भने चाहिँ ऋण त डुबाइसक्यो नि त, देशमा ल्याइसक्यो नि त होइन, देश त खतम पार्यो नि त।
देश खतम भइसक्यो
अनि त्यसैको पछि लाग्ने त हामी होइन,
भनेपछि विचार र भिजनको पछि नेपाली जनताहरू कम छन्।
कम छन् नि होइन। मान्छे चाहिँ अब फेसबुकको उमा लै लैमा होइन, एउटा उको लै लैमा चाहिँ उनीहरूले भोट दिन्छन् भने त यो देश त सक्यो नि त उनीहरूले होइन।
तपाईँहरूको क्षेत्र नम्बर 5,
हामी भनेको देश बचाउने पक्षमा छौँ होइन, उनीहरू भनेको देश सघाउने पक्षमा छन्। अब
तपाईँहरूको दमकको क्षेत्र नम्बर 5 मा टक्क सेलिब्रेटी जस्तो काला चस्मा लगाएर कालो ड्रेसमा 8-9 करोडको गाडीमा सर्ट आउँदाखेरि त अनि पुरै दमक बजारै जाम भयो अरे।
हो त्यो दमकको जनतालाई गएर सोध्नु, त्यो दिन तपाईँहरू यहाँको स्थानीय जनताहरू कतिजना जानुभएको थियो बालेनको कार्यक्रममा भनेर सोध्नुहोस् होइन। बाहिरदेखि मान्छे लिएर, देखावटी मान्छे लिएर के काम,
ए भनेपछि बाहिरको मान्छे गाडीका गाडी लिएका थिए?
गाडीका गाडी आएको अरे त नि, हामीले पनि फेसबुकमै देख्यौँ होइन। त्यहाँको स्थानीयहरूलाई सोद्धाखेरि हामी त गएनौँ भन्छन् होइन।
ए भनेपछि त्यो बाहिरको मान्छे लिएर सो गर्यो।
अनि बाहिरको माहौल देखाएर चाहिँ सो गरेर चाहिँ हुन्छ त होइन?
किन दमकको जनताहरू चाहिँ लाटो रहेछन् र?
के भन्नुहुन्छ हो?
लाटो छैन होला, लाटो छैनन् होला नि त।
अहिले त नि त्यहाँ त के पनि भनिराखेका छन् भने अहिले चाहिँ त्यहाँनिर 5 केजी खसीको मासु किन्नु भने 5 केजी दिनु फ्रीमा दिने अरे होइन, तर घन्टीमा भोट हाल्नु भनेका रहेछन्।
अच्छा, यस्तो
मासुवालालाई पनि किनिसकेछन् क्या त्यहाँनिर, यस्तो अफर आइरहेको रहेछ, 5 केजी फ्री अरे, बोनस 5 केजी, तर घन्टीमा भोट हाल्नुपर्छ है भनेर चाहिँ ती मासु पसलेहरूलाई म भन्न चाहन्छु होइन।
अफर 5 केजी किन भने बोनस, बाफ्रे
मासुमा अथवा पैसामा उसले बिकेको हो नि त त्यो मासुवाला होइन, पैसामा बिकेर यो देशलाई खतम नपार।
है।
तिमी बस्ने पनि यही देशमा हो, तिम्रो छोराछोरी पनि बस्ने यही देशमा हो। तिम्रो त मर्ने उमेर भइसक्यो होला, तर तिम्रो छोराछोरी नाति नतेनाको लागि पनि यो देश बचाइराख्नुपर्छ भन्न चाहन्छु म। त्यो जुन प्रकारले त्यसरी डिल गर्दैछ।
अब भनेपछि 5 केजी खसीको मासु भनेपछि त 5 केजी आयो भने त जनता त्यतैतिर जाने भयो त। अब टन्न दसैँ मनाउने भए चुनावको बेला।
यस्तो छ, 5 केजी मासु किन्नु पनि अहिले त 5000 चाहियो होला नि त। खसीको मासु कति छ? 1000 रुपियाँ केजी कति?
1000 रुपियाँ मानिलिउँ।
1000 रुपियाँ 5000 छ होइन। अनि एउटा साधारण मान्छेले 5000 त निकालेर त खानु सक्दैन नि त 5 केजी मासु। कि त
तपाईँहरूलाई चाहिँ के लाग्छ, टक्क कालो चस्मा र सट्ट कालो गाडीबाट निस्किँदा होइन, जस्तो हाई हाई बालेन शाह हाई हाई प्रधानमन्त्री हाई हाई भन्दाखेरि कस्तो के तपाईँको लिडर हर्क साम्पाङ पनि त्यस्तै भइदियो जस्तो लाग्छ कि कस्तो लाग्छ?
म यस्तो हो, प्रधानमन्त्री त हुँ। यता सुन्नु, बालेन शाह पहिलो कुरो एउटा त्यो फेसबुकमा मात्रै के अरे प्रधानमन्त्री भएका हुन् होइन, सोसल मिडियामा मात्रै हो होइन।
सोसल मिडिया मात्रै हो,
तर उहाँहरूको भिजन के अहिलेसम्म उहाँहरूको एउटा भिजन खोइ त होइन। मैले हिजो पनि यहाँनिर अब हामी कचल कवलतिर गयौँ, राप्रपाको भिजन के अरे सरी के अरे तिमीहरूको घन्टीको भिजन चाहिँ के त भन्दाखेरि भन्नु सकेन क्या, थाहा छैन।
थाहा छैन है, त्यत्तिकै क्रेजमा चलिरहेछ है पार्टी भनेपछि क्रेजमा मात्रै चलेको।
अनि हाम्रो भिजन भनेको यो हेर क्रेजमा मात्रै चलेको रहेछ के, यस्तो रहेछ।
देश त क्रेजसँगै बन्छ नि त, क्रेजले चल्छ त भन्ने पनि प्रश्न गर्नु भएन।
अनि सुन्नु न, चल्दैन चल्दैन चल्दैन। अब मान्छेहरू सचेत भइसकेका छन् होइन। हामीले बुझाउँदै गयोस्, बुझाउनु चाहिँ सक्नुपर्छ जनतालाई। अझै पनि मैले चाहिँ के सोचेको थिएँ भने हाम्रै पृथ्वीनगरदेखि यता मात्रै होला हर्क साम्पाङले हेर्ने भनेको त गाउँ गाउँतिर पनि हुनुहुँदो रहेछ कि, हर्क साम्पाङको बिग फ्यानहरू हुनुहुँदो रहेछ होइन, सपोर्टरहरू धेरै हुनुहुँदो रहेछ।
हो,
त्यसको लागि एकदम खुसी लागेको छ मलाई।
तपाईँ एउटा कुरा भन्नुहोस्, एउटा कुरा, तपाईँ अब झापाबाट एक्लै जानुहुन्थ्यो है, झापा यहाँ कहाँ चन्द्रगढीबाट कमसेकम तपाईँलाई धरान पुग्न 3 घन्टा लाग्छ हो कि होइन?
हजुर, म एक्लै। हजुर हजुर, झापा भद्रपुर। हजुर
3 बजे राति बिहान उठेर तपाईँ जानुभयो, तपाईँ एक्लै जानुभयो, एउटा आस्था विश्वास र हर्क साम्पाङप्रति चाहिँ एक खालको समर्पित भएरै जानुभएको देखियो।
हजुर हजुर
हर्क साम्पाङप्रति समर्पित हुनु भनेको देशप्रति समर्पित हुनु हो पनि भन्ने अहिले बुझाइ छ।
हजुर हजुर
के छ तपाईँले एउटा देश विकासको हुटुटी त छ तपाईँमा, हर्क साम्पाङप्रति तपाईँ प्रेम पनि गर्नुहुन्छ, नेपाली जनताले प्रेम पनि गर्छन् कि अब विकास गरिदिने हो, त्यसले गर्दाखेरि उहाँलाई सपोर्ट गर्नुपर्छ मात्रै भन्छन्।
हजुर, धेरै नै। होइन, नेपाली जनताले अहिले बच्चादेखि बुढाबुढीसम्मले होइन हर्क साम्पाङलाई समातेर रुएको भिडियोहरू पनि देख्छौँ होइन।
हो देखिहाल्छ।
हर्क साम्पाङ कुनै पनि जनताहरू यसरी नेताको अगाडि पछाडि अँगालो मारेर हिँडेको देख्नु भएको थियो आजसम्म? थिएन नि त होइन।
होइन, एपोइन्टमेन्ट लिनुपर्छ अरे बालेन शाहलाई भेट्न
तर पर्छ अरे। अनि बालेन शाहलाई एकजना दाइले दिनभरि भेट्दाखेरि काकारी भिट्टामा एकजना दाइ हुनुहुन्छ, तिनजनाको नाम चर्चित सुनेर एकजना दाइ 20,000मा खसी बेचेर होइन तिनजनालाई भेट्नु जाँदाखेरि हर्क साम्पाङलाई मात्रै भेट्नु भयो अरे सजिलोसँगले क्या।
है।
अब उता हाम्रो गोपाल उमा चाहिँ के अरे गोपाल हमाल होइन, गोपाल हमाल चाहिँ बिरामी भएर उपचार गर्नु जानुभएको थियो अरे।
गोपाल हमाल।
अनि बालेन शाहलाई दिनभरि पर्खिँदा पनि बुढो मान्छेले भेट्नु पाउनु भएन रहेछ होइन। त्यो पनि हाम्रो एकजना खनाल दाई हुनुहुन्छ, उहाँको नाम चाहिँ यति मलाई थाहा भएन। अनि उहाँले चाहिँ हर्क साम्पाङलाई चाहिँ सजिलैसँगले भेटेर बसेर फोटोहरू खिच्नु भएछ र उहाँले 15,000 खर्च गरेर एउटा हर्क साम्पाङको तस्बिरसहितको उहाँको कोटेसनहरू पनि लेखेर एउटा बोर्ड बनाउनु भएको छ।
भनेपछि जनताले माया पनि गर्छन्, प्रेम पनि गर्छन् हर्क साम्पाङ।
भनेपछि प्रेम पनि गर्छन् र विश्वास पनि छ कि अहिलेसम्मको नेताहरूको यो गतिविधिहरू देखेपछि चाहिँ हर्क साम्पाङले नै देश बनाउने रहेछ है होइन। त्यत्रो 35 वर्षसम्म ल्याउनु नसकेको पानी रिसर्च गरेर होइन छोडेको, ब्रिटिसलेसम्म पनि छोडेको पानी को कहाँबाट ल्याउनु भएको छ होइन। त्यो भिर पहरामा तपाईँहरू जानुभयो जानु भएन होइन, त्यहाँनिर पुग्दाखेरि हाम्रो खुट्टा काम छ के, त्यस्तो भिर पहराहरू चढाएर ल्याउनु भएको पानी, त्यो पनि सरकारी बिना बजेट होइन, सरकारी बिना बजेट श्रम संस्कृति पार्क बनाइदिनु भएको छ। अहिले राज्यलाई त्यहाँबाट नभएको पनि दिनको 16-17 हजार आउँछ,
त्यही पानी हर्क साम्पाङले पहाडको पानी, मूलको पानी लिएर खुवाउनु भयो, तर त्यही मूलको पानी खाएर विरोध गर्नेहरू पनि छन् नि त धरानमा, के भएका उनीहरूलाई चाहिँ?
खुवाउनु भयो अर्ग्यानिक पानी, त्यो पनि हेर्नुहोस् छन् होइन। उनीहरू चाहिँ अब यस्तो नि त, अब यो देश भनेको त भ्रष्टाचारले घेरिएको, कमिसनले चलेको देश हो होइन। अनि कमिसनहरू पनि सबै रोकिदिनु भयो सरले होइन, खोला खाल्चीबाट बालुवा गिटी निकाल्नु पनि रोकिदिनु भयो, हरेक कुरो रोकिदिनु भएपछि उनीहरू त छटपटे नि त, अब त आयस्रोत भएन नि त उनीहरूको त होइन। अल्छेहरू क्या, अल्छेहरू चाहिँ अब खाने बाटो रोकिएपछि त काम गरौँ भने उनीहरू सक्दैनन्, रिसाएको त्यो मुख्य कुरो चाहिँ त्यही हो।
ए त्यही भएर रिसाएका रहेछन् है। ल भन्नुहोस्, अब क्षेत्र नम्बर 3 मा तपाईँहरूको उम्मेदवार को हुनुहुन्छ?
हाम्रो दीपक तिम्सिना हुनुहुन्छ प्रत्यक्षमा होइन, हजुर जित्नुहुन्छ एकदमै।
दीपक तिमसिनाले जित्छ? माटोमा भोट सबैले दिन्छ?
माटोमा हिजोसम्म घन्टी घन्टी भनेर हिँड्ने मान्छेहरू अहिले माटो भनेर हिँड्नु थालेका छन्, आइसक्नु भएको छ।
आइसक्यो है। ल हुन्छ, यहाँलाई समय र समाजलाई धन्यवाद।
हुन्छ, हस्, धन्यवाद भाइ।